इष्टमित्र बन्डा। त्यति बेला किनबेचको चलनै थिएन। सामान साटासाट वस्तु विनिमय नै व्यापार थियो। याकलाई बोकाएर माथि तिब्बतबाट नुन र ऊन ल्याइन्थ्यो। तिब्बतमा खेतीपाती नहुने भएकाले यताबाट चामल, जौँ आदि अन्न लैजाने गरिन्थ्यो। वास्तवमै भन्नुपर्दा नुन र ऊन साट्ने काम हुन्थ्यो। तिब्बतबाट ल्याएको नुन सुर्खेतसम्म पुग्ने गर्थ्यो। तल तराईबाट त्यसबेला नुन आउँदैन थियो। सुर्खेतका मान्छे चामल लगायतका अनाज लिएर मुगु आउँथे, माथि तिब्बतका मान्छे पनि मुगु झर्थे अनि मुगुमा साटासाट हुन्थ्यो। नुन र ऊन तिब्बतबाट आउने र यताबाट खाद्य सामग्री तिब्बत लैजाने गरिन्थ्यो। आवश्यक सामानका लागि एक अर्कामाथि भर थियो भनौँ। तर चलन के थियो भने जो पायो त्योसँग किनबेच गर्न पाइँदैन थियो। आआफ्ना विशेष सम्बन्ध भएका इष्टमित्रसँग मात्रै कारोबार गर्नुपर्ने नियम जस्तै थियो। माथि तिब्बतका मान्छे आए पनि आफ्नै इष्टमित्रसँग किन्नुपर्ने, तलको मान्छे आए पनि आफ्नै इष्टमित्रसँग मात्रै लिनुपर्ने चलन थियो। त्यसैले आफ्ना इष्टमित्रले जति सामान ल्याए पनि राख्नै पर्थ्यो। छोराहरूलाई अंशबन्डा गर्नुपर्दा समेत ती आफ्ना इष्टमित्र बाँडीचुडी गर्ने चलन थियो। ती इष्टमित्रहरूसँगको सम्बन्ध पुर्ख्यौली रूपमै हुने गर्दथ्यो। बाजे बराजुका पालादेखि नै सम्बन्धमा रहेका इष्टमित्रहरूसँग सामान लेनदेनको कारोबार हुन्थ्यो। छोरानाति छुट्टिँदै जाँदा अंशबन्डासँगै इष्टमित्र पनि बाँड्ने चलनले लेनदेनमा पनि पुस्तौँसम्म सम्बन्ध कायम हुन्थ्यो। अहिले त पुस्तौँसम्म यसरी सम्बन्ध कायम गरी लेनदेन गर्नु त्यति सहज छैन। यसका लागि इमान्दारिता पनि उत्तिकै आवश्यक छ। इमान्दारिता र विश्वासकै कारण इष्टमित्र बाँडेर पनि सहज रूपमा त्यसबेला सामान साटासाट अर्थात् लेनदेन हुने गरेको थियो। विकट जिल्लाको दुर्गम गाउँ सदरमुकाम गमगढी हाम्रो घरबाट 3 दिन हिँडेर पुगिन्छ। सदरमुकाम जानु आउनु नै हाम्रा लागि परदेश सरह थियो। उस्तै काम विशेष नपरिकन सदरमुकाम पनि गइँदैन थियो। ऊ बेलाको सदरमुकाम बाक्लो बस्ती भएका गाउँ जस्तो मात्रै थियो भने गाउँको त परिवेश नै फरक थियो। कतै कतै नजिक घरहरू त कतै कतै टाढा टाढा हुन्थे। अहिले त गाउँ बस्ती झनै पातलिएको छ। गाउँ छाडेर सहर सर्ने र विदेश समेत उड्नेहरू धेरै भए। ऊ बेलाको जस्तो गाउँमा मान्छे भेटिँदैनन्। त्यसबेला पसलहरू थिएनन्, त्यसैले सामान किनमेलको खासै चलन थिएन। पछि किनमेल गर्ने चलन सुरु भयो। पैसाको चलन चल्ती खासै थिएन ऊ बेला। मलाई थाहा हुँदासम्मको कुरा गर्ने हो भने गाउँमा कुखुराको अन्डा 1 रुपियाँमा 12वटा पाइन्थ्यो। म जवान हुँदा ताका भने 1 रुपियाँमा 2-3 फाक्टे नुन पाइन्थ्यो। फाक भनेको बङ्गुरको मासु र त्यो मासुलाई प्याकिङ गर्न बनाएको भाँडो वा बट्टा जसलाई हामी फाक्टे भन्थ्यौँ। त्यसमा 2 माना जति जान्छ। त्यसबेला पाथीकै रूपमा पनि त्यो फाक्टे चलाइन्थ्यो।
पहिला हाम्रो बाबाहरूको बा र बाजेको पाला रहेछ, धेरै पहिला त होइन होला। बाबाहरू बाजे पालामा अनि हामी चाहिँ बोर्डरको छेउमा बसेको, मुगु भन्ने अनि बोर्डर छेउमा बसेको। अनि माथिबाट चाहिने त्यो हामी छोबा भन्छ, त्यो भोटेहरूलाई, माथिको भोटे, टिबेटको भोटेलाई छोबा भन्छ। तिनीहरू भेडा अनि धेरै जसो भेडा आउनु याक चाहिँ त्यति गाह्रो हुँदो रहेछ त्यतिखेर। त्यो बाटो राम्रो छैन नि, त्यो भेडाहरू ल्याउँदो रहेछ। भेडा ल्याएपछि अनि आफ्नो आफ्नो इँटामिटा हुँदो रहेछ। आफ्नो आफ्नो इँटामिटा हुने कारण चाहिँ के हो भने त्यतिखेर अलिकति खानदानलाई हेर्ने रहेछ। खानदान हेर्दाखेरि अलि नुन अनाज भएको, अब चामल कोदो के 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 जौ वा भएको मान्छे इँटामिटा छोड्ने, माथिको मान्छेले पनि छानेर इँटामिटा मिलाउने के के गर्ने गर्दो रहेछ। त्यहाँदेखि पछि पछि भन्दा त्यही क्रममा अनि तलबाट पनि अब हामी खेस भन्छ है, त्यो खेस बनाएर हाम्रो तल भने त हाम्रो नेपालको तलतिर, त्यो त माथितिर पऱ्यो नि, चाइनामा पऱ्यो नि, टिबेटमा पऱ्यो नि।
तल भनेको कहाँबाट?
तल सुर्खेतदेखि लिएर दुलु दैलेखदेखि लिएर अनि अब सानी राजकोट अनि कालीकोट, जुम्ला, हिजा, खतर तिनीहरूसँग मान्छे धेरै आउँथ्यो, धेरै आउने, धेरै आउँछ। अनि त्यो अलिकति भएको मान्छेलाई इँटामिटा भरि हुन्छ नि, त्यही गरेर पछि त मेरो आमा र बा चाहिँ इँटामिटा बनाउनु किन्न गएर गाउँमा खोज्न गएर इँटामिटा भनेर लिएर आएछ। अनि तिनीहरू जति आयो आफ्नो नाम सोध्दै आउने, त्यही ठाउँमा आउने। अनि त्यो जति सामान के के जे सामान छ त्यही घरमा राख्ने, माथिको पनि जे सामान छ त्यही राख्ने, त्यो साटोबाटो गरेर बिचमा हाम्रो जुन अहिले तपाईँको होलसेलबाट जुत्ता ल्याएर, होलसेलबाट स्याउ ल्याएर, होलसेलबाट सामान ल्याएर अनि दिएर भाउ हुन्छ नि, त्यो बिचमा अलिकति नाफा हुन्छ नि, त्यो नाफा खाने गर्दो रहेछ हाम्रो, गर्ने गर्ने गर्दो रहेछ। माथि पनि त्यति जानु नपर्ने रहेछ, माथि भन्नाले माथि चाइनामा टिबेटमा जानु नपर्ने, तल पनि जानु नपर्ने। उनीहरूलाई नुन चाहियो, नुन लिन आउने, ऊन पनि लिन आउने, अनि माथिहरूलाई अनाज चाहियो, अनि अनाज लिन आउने, त्यो बिचमा राखेर अनि त्यो बिचमा अलिकति त्यो बिचको मान्छेलाई नाफा खाएर त्यो नाफा चलाउँदै गरेर त्यो धेरै वर्ष त्यही चलेर रहेछ। त्यही जे होस् त्यो 1959सम्म त्यही चलिरहेको रहेछ। जुन त्यो चाइनाले टिबेट खायो नि, दलाई लामा तल आउनुभयो नि, त्यतिसम्म त्यही चलिरहेको रहेछ माथिको कुरा। अनि त्यतिखेर तलबाट पनि नुन आएको थिएन नि। अनि पछि अनि म 12 वर्ष हुँदाखेरिमा म नेपालगञ्ज गएर उता के अरे सिक्किम घन्टो धरमशाला इन्डियातिर त्यो मुन्टी रुवा साटेर काठमाडौँ आउँदाखेरिमा अनि नेपालगञ्जतिर त्यो डल्लो नुन, त्यो देशीको नुन भन्छ नि, डल्लो नुन त्यो आइसकेको छ। त्यो धेरै पछिसम्म पनि त्यो अनि गाई गोरुलाई त्यो दिँदैन, त्यो गाईले खायो भने बच्चा तुन्छ भन्छ, माथिको हाम्रै नुन खान्थ्यो, त्यही चलन थियो। अनि त्यो चाहिने तपाईँको छोराहरू अंशबाँडो गर्दाखेरिमा त्यही इट्टा मिट्टा बाघ लाउने कारण पनि त्यही हो। त्यो त त्यो नभए त छैन नि, गाह्रो हुन्छ त्यो। त्यो एक माना नुन पनि पाउँदैन, एक मानो अनाज पनि नपाउने रहेछ, इँटा मिठा छैन भने। छ भने त कोही कोहीलाई आफ्नो पुँजी कम भएर इँटा मिठा बढी भयो भने त्यसलाई बाहिरबाट पनि दिने गर्दो रहेछ। त्यही चल्नु छ, बाँड्ने, आफन्तहरूलाई दिने, यसो यो मलाई दियो मलाई दियो, छ्याङ स्याङ के के खुवायो भने अनि उनीहरूले भनौँ न अब त्यो के के अब यो बोरा दुई बोरा कति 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 चाहिने हो।
आफन्तहरू पनि बाँड्ने,
अनि त्यो बिचमा बसेर त्यतिखेर हामीको मान्छे तलतिर त्यो सिरेन सहरमा भन्छ, त्यो तलतिर त्यहाँ औलो लाग्छ भन्छ, माथितिर त जान सक्छ, तलतिर औलो लाग्छ भने कोही पनि आउनु मान्दैन, आउँदैन थियो।
उता टिबेटकोहरू,
टिबेटको होइन, हामीहरू सतर्माको पनि जाने जरुरत पनि त्यति छैन नि, न विकास आउनु छैन, न नागरिकता बनाउनु छैन, के छ त्यो के काम केही पनि छैन नि।
ए तपाईँहरू नै।
उनीहरू हामीले तिर उठाउनुलाई त्यो खलीकोट भन्ने जुम्लाबाट खलीकोटमाबाट एकजना मान्छे एउटा बाहुन आउँछ भन्छ, त्यहीले अब अनि पहिला पहिला त चुला मोहर भने एक एक धुरीको एउटा मोहर भने 8 आना 50 पैसा उठाउनु आउँछ, फेरि चुला रुपियाँ भने 1 रुपियाँ उठाउनु आउँथ्यो अरे। त्यही मात्र आउने गर्दो रहेछ धुरीको भनौँ न, त्यो आगो बाल्ने जतिलाई त्यही उठाउनु आउने, नत्र जान्ने पनि जरुरी पनि छैन नि, के कामले जानुपर्ने छ त।
अनि त्यो जस्तो अब मानिलिउँ तपाईँसँग चाहिँ 5 जना आफन्तहरू छन् चिनेका मान्छेहरू, अब तपाईँले दुई भाइलाई अंशबन्डा गर्नु पर्यो भने त्यो 5 जना पनि बाँडिदिनु पर्यो।
त्यो 5 जना पनि बाँडिदिनुपर्छ। एउटा कुरो के भयो, उनीहरू के के चिज लिएर आउने हो भनौँ न, एउटा स्याउको बारी लिएर आयो भनौँ न मानौँ, अनि त्यो जसको कि मेरो घरमा आयो कि भाइको घरमा गयो भने त्यो आधी आधी गरेर बाँड्नुपर्छ। उसलाई खाना खुवाउनु पनि आधी आधी, एक दिन यता एक दिन यता खुवाउनु पर्ने, त्यस्तो चलन थियो। अनि पछि पछि अनि जसले राम्रो त्यो घरको बुहारीले जसले राम्रो गर्यो त्यहाँ जाने कुरा जान्छ नि पाहुनाहरू। हामी पनि यहाँतिर जो त्यो कहाँ गयो भने यो साउनी ठिक छ यहाँ जाउँ भन्छ नि, त्यहाँ जान्छ। तर उसले हामी लुकीचोरी गरेर खानु मिल्दैन, त्यो आधी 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 पारेर खानुपर्छ। त्यही लुगाल भने चाहिँ त्यो बेरामा जागेर लुगाल भने एउटा जागेर आउँछ त्यो बारी, उसको बारी, त्यो बारी चाहिँ गनेर अनि यता 1 2 1 2 5 5 पर्छ, 10 10 पर्छ, 100 100वटा पर्छ, 50 50 पर्छ कि त्यो परेर त्यो बाघ गरेर अनि त्यसो व्यवहार गर्थ्यो।
अनि नुन र अन्न चाहिँ अनाज चाहिँ कसरी साट्नुहुन्थ्यो? माथिबाट नुन बोकेर उनीहरू आउने अनि त्यही अनुसार फेरि तलबाट राखेर जुन लिएर राखेको अनाज छ त्यो कुन हिसाबमा साटासाट हुन्थ्यो?
पातोले बेर्छ, पातोले बेर्दाखेरिमा अब तपाईँको हामीले माथिबाट नुन ल्याएको मान्छेले नुन ल्यायो, चामल उता दियो, सरबरी भन्छ, सरबरी भनेपछिमा अनि एक पातीको एक पाती नै दिनुपर्छ नि। अनि तलबाट नुन लिने मान्छे आउँछ नि, नुन लान मान्छे आयो भने अनि तपाईँको अनि स्वाई भन्छ 4को 5लाई, 4 नुन दिएपछि 5 चामल आउँछ नि, त्यसलाई स्वाई भन्छ भाषा। अनि 2 नुन दिएर 3 वा आयो भने त्यसलाई बते भन्छ, भाषा नै त्यस्तो छ। अनि 2 नुन दिएर 5 अनाज ल्यायो भने त्यसलाई दो पाँचो भन्छ। अनि त्यो खालको माथिदेखि 21, 22, 23 छैन। अनि 1 2 3 4 20 भएमा एक खाल भयो। अनि 1 2 3 4 भयो एक खाल 4 पाती,
त्यसरी नाप्थ्यो।
त्यसरी नापेर त्यसो गर्नुपर्छ। अनि माथि भोटमा जाँदाखेरि, माथि जाँदाखेरिमा हाम्रो अनाज बगेर पछि कुरा हो, त्यो त पहिला होइन होला। पछि कुरा जाँदाखेरिमा तिनीहरू एक पातीलाई 10 पाक लाउँछ। एक पाती बढ्छ नि, त्यो पाती पनि ठुलो हुन्छ। हाम्रो यो अहिले हाम्रो यो ठुलो 8 मानाको पाती हुन्छ नि, त्यहाँ त 12 माना 16 मानाको पाती ठुलो हुन्छ। त्यो पातीलाई तपाईँको 50 पाती भएपछि आधी हुन्छ नि, आधीलाई 5 च्याङ भन्छ, च्याङ भन्छ त्यसलाई। अनि आधीभन्दा अलि माथि 6 च्याङ, 7 च्याङ, 8 च्याङ, 9 च्याङ, 10 च्याङ भएपछि एक पाती हुन्छ, त्यसलाई च्याङको हिसाब गर्छ। अनि आधीभन्दा अलि तल भएमा 4 च्याङ, अलि तलमा 3 च्याङ, अनि 10 पाती 3 च्याङ भयो, 4 पाती 5 च्याङ भयो। अनि बरी भयो भने 10 च्याङ भयो भने हाम्रो जो 16 आनाको 1 रुपियाँ भन्छ नि, वो कुरा त्यसरी हिसाबमा जान्छ। त्यो हिसाब पुरा मलाई थाहा छ कि त्यतिखेर हाम्रो पालामा पनि त्यही चलेको थियो।
पछि पैसा चलेपछि तपाईँहरूको जस्तो 1 रुपियाँमै 12-13वटा अन्डा आउने, अनि 1 रुपियाँमा त्यो फाक्टे 2-3 फाक्टे नुन आउँथ्यो भन्ने कुरा छ नि, त्यो त्यतिखेर चाहिँ पैसा नै चल्न थालेको थियो अलि पछि।
पछि पैसा फाक्टे पनि तपाईँको अघि मैले भन्नु, फाक्टे पनि 1959मा त्यतिखेर त्यहाँदेखि फाक्टे चाइनाबाट आएको हो। त्यो सुँगुर बुङ्गुरको मासु हालेर त्यो फाक्टे तिनीहरू अहिले पनि यहाँ आउँछ नि, अहिले पनि यहाँ बुङ्गुर मासु प्याक गरेर आउँछ, चाइनाबाट आउँछ। यहाँतिर बौद्ध पनि पाउँछ नि, त्यो यहाँ त सबै ठाउँ पाइन्छ होला नि। अनि अहिले अमेरिकाबाट कहाँ कहाँ पनि पाउँछ होला नि। फाक्टेले खोलेर त्यो भित्र माछा पनि हुन्छ, सबै धेरै जसो बुङ्गुर हुन्छ, अनि माछाको मासु पनि हुन्छ। फाक्टे भने फाकलाई बुङ्गुरलाई फाक भन्छ, तिनीहरूको भाषा हो नि फाक्टे भन्छ, फाक्टिन भन्छ, फाक्टे त भन्दैन उनीहरू, फाक्टिन टिन भन्ने चाहिँ त्यो भाँडालाई टिन भन्छ, त्यो मासुलाई फाक भन्छ, फाक्टिन भन्छ। अनि हामीले फाक्टे बनाएपछि त्यो फाक्टे चाहिँ ठ्याक्कै तपाईँको एक फाक्टको 1 किलो ठ्याक्कै हुन्छ त्यसलाई, त्यो भित्रको चामल हालेपछि। अनि त्यो हाम्रो 4 फाक्टेले हाम्रो 8 माने ठ्याक्कै हुन्छ, त्यो नाम नै नपर्ने त्यो हिसाब त्यसो जान्छ,
ए, त्यसलाई चाहिँ तपाईँहरूले फाक्ठे भन्नुहुन्थ्यो।
फाक्टे भन्छ। अनि त्यतिखेर चामल नुन पनि त्यो चाहिँ अब जे पनि पैसा त ठुलो छ नि। अनि पछि धेरै पछि म तपाईँको हाम्रो टाँसी जन्मिसकेपछि, ठुलो छोरामा जन्मिसके म दार्जिलिङमा जाँदाखेरि पनि हामीले त्यतिखेर 10-12 हजारको मात्रको चलन थियो कि 10-12 हजार पुगेपछिमा सबै कुरा घुमेर बारी बोकेर पनि सामान ल्याएर पनि महँगो पुग्थ्यो। अहिले त्यस्तो लाख लाखको हिसाब थाहा छैन। अनि पछि धेरै पछि टाँसी ठुलो भए पनि यहाँतिर पनि लाख जग्गा बेचेर लाखको 2 लाख 3 लाख 4 लाख 2 लाख 3 लाख भने कति कहाँबाट पैसा ल्याउँछ कि भने अनि त्यो अचम्म लाग्थ्यो कि लाख लाखको। अनि यहाँ त काठमाडौँमा लाख लाखको हिसाब गर्दो रहेछ, कुरा सुनेछ, पैसा त देखेको छैन नि। हामीले 10-12ले काफी हुन्छ।
ए,
अहिले पो अब करोड भए पनि केही काम लागेन।
त्यतिखेर पैसा ठुलो थियो।
ठुलो पैसा ठुलो थियो नि।
अनि गाउँमा त्यतिखेर 1 रुपियाँको 12-13वटा अन्डा,
12-13 म याद छ, मैले अन्डा किनेको 12 1 रुपियाँमा 12वटा अन्डा आउने, त्यो पुरा याद छ। अनि त्यहाँबाट म 12 वर्ष हुँदाखेरि 12 वर्षभन्दा अझ 12 13 14 वर्ष, 14 हुँदा म सुर्खेतबाट आउँदाखेरिमा 2 रुपियाँको 5 माना चामल दिँदो रहेछ, जोरीको 5 भन्छ त्यो। 2 रुपियाँ दिएमा 5 माना चामल दिन्छ, मानाको हिसाब दिँदो रहेछ, जोरीको 5, जोरीको 5 भन्दो रहेछ त्यो चामल। त्यो मलाई पुरा याद छ त्यो।
त्यो चामल पनि किनेर लानुभयो।
बाटोमा खानुपर्ने लाने त होइन, जे भए पनि बाटो आउँदाखेरि खानुपर्ने हुन्छ नि, बाटोमा चामल किन्नुपर्छ। अनि धेरै जसो हामीले जम्बु भन्ने हुन्छ नि हाम्रो जात ज्वाइँ गर्ने, त्यो जम्बु अरूले जम्बु बेच्छ गाउँमा, जम्बु बेच्दा पिठो चामल पिठो, अनि तलतिर जम्बु हुँदैन। त्यो जम्बु बेच्यो भने त्यो यो हामीहरू खाना आमाहरू खाना पकाएर भाउ गाउँमा गएर जम्बु सुम्बु बेच्यो भने रासन त निकै ल्याउँछ, यति यति 2 3 3 4 किलो 5 किलो 6 किलो जति मजाले लिएर आउँथ्यो,
त्यत्रो आउँथ्यो।
त्यतिर आउँथ्यो त्यतिखेर। अनि त्यतिखेर पाहुनाहरू त पैसा दिने चलन छैन, जुनसुकै इँटा मिटामा खाना त फ्रीमा खुवाउने।
ए।
अनि मित लायो भने तपाईँ हामी दुईजना मिल लायो भने त म तपाईँको घरमा जति गए पनि बसे पनि खाना फ्री, मेरो घरमा तपाईँ जति आयो भने खाना फ्री। अनि अझ लुगासुगा घरमा लाने पनि दिने, त्यसो चलन थियो। अहिले जस्तो पैसा दिने कुरा थिएन नि, पैसाको कुरै छैन त्यतिखेर।
सामान मात्रै साट्ने।
सामान मात्रै सार्ने। अनि जति पाहुना आए पनि त्यो जति जति दिनपछि पनि खुवाइरहनु पर्ने, त्यस्तो चलन थियो। अहिले त अब त्यस्तो छैन होला नि।
अब यसमा केही थप्नु छ बुवा?
अब थप्नु यति हो, धेरै जसो लेखेको छ, लेखेले काफी हुन्छ।
अब त्यो अरू त अब च्याप्टरै पछि कुरा गरौँ ल, एन्डिङ गरौँ यसलाई। ल आज यति गरौँ बुवा। भूतले सुत्नै दिएन। गोठालो जाँदाको एउटा घटनाले आज पनि झस्काइरहन्छ। गाउँभन्दा निकै तल पर्ने करणबेग कार्मारोङ गाविस, त्यहाँ पुग्न एक दिन जति हिँड्नु पर्थ्यो। जाडो यामभरि करिब 3 महिना हामी चौरी र याकहरू करणबेगको ताङबेल्से भन्ने ठाउँमै राख्थ्यौँ। लेक भएकाले अत्यन्तै जाडो थियो। त्यहाँ बुकी घाँस मात्रै हुन्छ। त्यसबेला ठुलो बासहित हामी 7 जना गोठालो गएका थियौँ। म त्यस्तै 14-15 वर्षको थिएँ। खानपान राम्रो भएन कि हावापानी नै खराब भएर हो, धेरै याकहरू पनि मरेका थिए त्यसबेला। त्यहाँ बाघ पनि आउँथ्यो। ठाउँ पनि त्यस्तै डरलाग्दो। एक दिन गोठमा भएका सबैजना नजिकैका गाउँमा गए, म एक्लै परेँ। गोठ बनाएर एउटा घरमा बसेका थियौँ। दिउँसै भूत आउँछ भन्थे। म एक्लै बसेँ, खुब डर लाग्यो। तर दिउँसो भूतले तर्साएन। लाग्यो भूत रहेनछ। मन भने धेरै डराइरह्यो। त्यो रातभर निन्द्रा लागेन। सायद डरका कारण पनि होला। मनमा डर लाग्न थालेपछि केही गरे पनि त्यसलाई भगाउन सकिँदो रहेनछ। जति नै प्रयास गरे पनि आखिर डर डर नै हुँदो रहेछ। मनबाट डर हटाएर आँटिलो भएर सुत्न खोज्थेँ, तर कसो कसो बिउजिहाल्दो रहेछु। दिमागमा भूतले बेला बेला झस्काइरहन्थ्यो। नभन्दै साँच्ची नै भूत आयो।
यो खास यो त्यहाँतिर भूत छ भन्ने सबैले दिउँसै दाउराको भारी ल्याएर दाउरा बिसाउँछ, के के गर्छ, घाँस तान्छ, के दिउँसै आउँछ भन्ने त्यो पहिलेदेखि मैले सुनिरहेको थियो। अनि त्यतिखेर बुवा, त्यो ठुलो बुवाहरूले, अर्को दाईहरूले सबैले भन्छ यहाँ भूत छ, तिमी हामी सबै जाउँ। तिमी एकजना मान्छे साथी अर्को एउटा थियो, त्यो मभन्दा 2 वर्षको भाइ हो, त्यो तिमी दुईजना बस भनौँ। अनि मैले के भनौँ भने त्यहाँ भूत त छैन होला, के भूत त केही पनि होइन होला भनेर तिमी पनि जाऊ, भोलि आउनु, म एकैचोटि अनि घरमा जान्छु, अनि भोलि पर्सि जान्छु भनेर भनेको त। अनि त्यो त बिहान गएर बेलुका आउने कुरा थियो। खास म हेर्न गयो उता डाँडातिर, त्यो आउँदै आएन। नआए पनि अब कहाँ जाउँ, उता ती सेरोका भन्ने ठाउँमा जाउँ भने ढिला पनि भयो। र जे होस् होस् अब भूत आउँदैन होला भनेको। खास राति अब एक्लै मान्छे खाना पनि छिटो छिटै खायो होला नि, अब 7 बजीतिर खायो होला। त्यहाँतिर सुत्यो, सुत्यो भने त निन्द्रा लाग्थ्यो, निन्द्रा लागेपछि भूत आइहाल्ने, निन्द्रा लाग्यो भने भूत आइहाल्ने। अनि त्यस्तो गर्दै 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 राति अनि त्यो जन्तर त्यो कानमा राख्यो, कानमा राख्यो भने भूत जाने जस्तो गर्छ, फेरि जन्तर फेरि भूत आउँदो रहेछ, हेर्दाखेरि जन्तर तल मुनि नै हुँदो रहेछ। अनि त्यसो गरेर भूत अनि त्यो आएको आएको गर्दो रहेछ।
भूतको रूप रङ कस्तो थियो थाहा छैन, तर उसले चाल गर्न थालेपछि तर्साउन थाले जस्तो महसुस भयो। भूत हो कि सपना खुट्याउनै सकिन। भूतले घरको ढोका खोल्दो रहेछ। चुकुल माथिबाट तान्न थाल्यो। म भने चुकुल तलबाट तान्दो रहेछु। रातभर मलाई भूतले दुःख दियो। घरि चुकुल तान्ने, घरि के गर्ने, साह्रै दुःख दिइरह्यो। भूतसँग पौठे जोरी नै चल्यो भनौँ त्यो रातभर। मसँग बुबा आमाले जन्मदैदेखि लगाइदिनु भएको एउटा जन्तर थियो। शरीरको रक्षाका लागि बुबा आमाले लगाइदिनु भएको त्यो जन्तर सम्झेँ। जन्तर कानमा लगाएर सुत्दा भूतले तर्साउन छाड्थ्यो। कानमा लगाएर सुत्थेँ, निदाएको बेला कसो कसो गर्दा झर्दो रहेछ। फेरि भूतले तर्साउन र दुःख दिन थाल्थ्यो। निन्द्रा लागे पनि त्यो रात सुत्नै दिएन भूतले। तर जन्तर कानमा लगाउन्जेल भने भूत चुपचाप बस्थ्यो। जन्तरमा त्यस्तो के शक्ति थियो थाहा छैन। जब जन्तर मेरो कानमा राख्थेँ भूतले चाल गर्न छाड्थ्यो।
जन्तर राखे भने अब भूत भाग्छ सक्छ थाहा छैन, जन्तरले सुरक्षा गर्छ भने हामीले सुनिरहेको छ। अहिले पनि विश्वास गऱ्यो भने त्यही हुन्छ। किनभने अनि हामी अहिलेको हिसाब त्यो तुलनामा अनि केही चिज हतार बोकेर गयो, हातमा ढुङ्गा अथवा लट्ठी अथवा केही बोकेर कुकुरलाई हाम्रो डर लाग्दैन नि। केही छैन भने कुकुरलाई पनि हाम्रो डर लाग्दैन। त्यही जस्तै अनि त्यो मान्यता त्यस्तै थियो।
त्यही कारणले अब साँच्ची नै हो कि हुन त सपना जस्तो होला, भूत के आउनु, भूत कहाँ छ होला, भूत हुँदैन होला। एउटा के भनौँ भने दलाई लामाज्यूले भन्नुभयो, दलाई लामा के भन्नु, भूत प्रेत भन्ने त छँदै छैन, त्यही पनि छ भने त्यसलाई चाहिँ फकाउनु पर्छ। फकाएर अनि कुरा मिठो गऱ्यो भने त्यो बुझ्न आफै जान्छ। भूतलाई तर्सेर भूत तँको ठुलो म ठुलो भयो भने त त्यसले बिगार्नु खोज्छ। त्यो सबै आफ्नो मनको शङ्का हो, खास भूत हुँदैन भन्दो रहेछ भन्नुभयो।
कागजले बनेको जन्तरमा लामाको अक्षर मात्रै लेखिएको थियो, अर्थात् तन्त्र मन्त्र भनौँ। वास्तवमा जन्तरले आपत परेको बेला मान्छेलाई अस्त्रको काम गर्दो रहेछ। रातभरि तर्सिँदै बसेँ। बिहानी पख सायद 2-3 बजेको थियो होला, पिसाबले खुब च्याप्यो। ढोका खोलेर बाहिर निस्केँ। एउटा चौरी गाई ढोका नजिकै आएर बसेको रहेछ। पिसाब गरेर फेरि सुतेँ। चौरी नुन खान गोठमा आउने गर्थ्यो। अरू याकहरू माथि लेकतिरै हुन्थे। याकहरू नुन खान कहिलेकाहीँ मात्रै झर्थे। बिहान उठेर गोठ वरिपरि हेर्न गएँ। मेरो दिमागमा अझै पनि रातभरि तर्साउने भूतले ठाउँ जमाइरहेको थियो। यतै कतै भूत लुकेर त बसेको छैन। रातभर चाल गर्ने त्यो भूत मेरै सामुन्ने उभिँदा कस्तो होला? साँच्चै नै मेरो अगाडि उभियो भने? मनमा थुप्रै डरसहितको जिज्ञासा। बिहानी पखको सिरसिरे हावाले कानमा हिर्काउँदा पनि कता कता भूतले सुसुले झैँ आवाज मिल्ने। साँच्चै नै भन्ने हो भने उज्यालो भइसक्दा पनि म भूतसँग डराइरहेको थिएँ। मेरो अगाडि पछाडि अदृश्य रूपमा भूत हिँडिरहेको छ कि भन्ने पनि लाग्थ्यो बेला बेला। तर उज्यालो भएपछि त भूत कहाँबाट आउनु? सायद त्यो घटना सपना नै थियो होला। विपना त होइन जस्तो लाग्छ। विपना नै भए पनि त्यसपछि मैले कहिल्यै भूतको सामना गर्नु परेन। भूत छ र छैन भनेर तर्क गर्नेहरूका लागि म न प्रमाणसहित छ भन्न सक्छु, न त छैन भनेर अविश्वास नै गर्न सक्छु। विश्वास यस अर्थले कि त्यो रातभर भूतले नभई कसले तर्साएको थियो त मलाई? भूतले नै हो। त्यसो हो भने प्रमाणको कुरा आउला। अदृश्य रूपमा चाल मात्रै गर्ने त्यो भूतलाई कसरी प्रमाणित गर्नु? सवाल जवाफ बराबरी आउँछन्। त्यसैले मैले त्यो घटनालाई सपनाकै रूपमा लिने गरेको छु। बेलुका मात्रै सबैजना आइपुगे। उनीहरू नजिकैका गाउँमा गएका थिए। त्यहाँ खैरेनी खोला नजिकै स्यौरोक्का, रिउसापुवा, किवापुवा भन्ने 3-4वटा गाउँ थिए। त्यसैले पनि मैले सासु आमा र मेरी आमाबीच खासै फरक ठानिनँ। उहाँ मसँग बस्नुहुँदा मेरी आमा पनि सँगै बस्नुहुन्थ्यो। साइनोले सम्धी सम्धिनी भए पनि उहाँ र मेरी आमा साह्रै मिलेर बस्ने। लाग्थ्यो मेरी दुईवटी आमा छन्। कहिले पनि उहाँहरूबीच मनमुटाव देखिनँ। मेरी बुढी र म बीच पनि कहिले मेरो आमा र तेरो आमा भन्ने भेदभाव भएन। उनले आफ्नी आमालाई जस्तो व्यवहार गर्थिन्, मेरी आमासँग पनि उस्तै, मैले पनि त्यस्तै गर्थेँ। उहाँ बितेपछि हाम्रो परिवारमा सबैभन्दा बढी मेरी बुढी दुखी भइन्। आफ्नो परिवारको सदस्य गुमाउनु पर्दा कसलाई दुःख लाग्दैन र? त्यो कुराले मलाई निकै दुखी बनायो। तर मेरी बुढी भने सबैभन्दा बढी दुखी भएको देखेँ। भन्थिन्, मैले मेरी आमा होइन, आफू समानकी साथी गुमाए जस्तो भइरहेको छ। मेरी बुढीले आफ्नी आमालाई आमाको दर्जामा राखेर साथी समान मान्थिन्। आमाले पनि छोरीलाई साथीलाई जस्तै व्यवहार गर्नुहुन्थ्यो। आमाभन्दा पनि उहाँ साथीको रूपमा बढी देखिनुहुन्थ्यो। यसैले होला उनले अझै आमालाई बिर्सन सकेकी छैनन्। सासु आमा बितेको वर्ष दिन पनि कटिसक्यो। अझै पनि उनले आमाको कुरा गरिरहन्छिन्। बरु म बेला बेला गाली गर्छु, सम्झाउँछु। बितेको कुरा घरिघरि सम्झेर मन दुखी बनाउनु बाहेक केही हुँदैन। सासु आमा बितेपछि छोरीको तर्फबाट हाम्रो संस्कार अनुसार गर्नुपर्ने विधिवत सबै काम हामीले गर्यौं। घेवा गर्नेदेखि अन्य सबै अन्तिम संस्कार पछिको कार्य गरेका छौं। सासु आमा बितेको 21 दिनभित्रमा हामीले घेवा लगायतका संस्कार अनुसारको काम गरेका हौं।